यस कान्तिपुर डायरीका साथमा
मेटलाइफ जीवनमा अझै प्रगति गर्न सहयोग गर्दै।
आपसी सम्बन्ध सुधार तथा उच्च स्तरीय भ्रमणको वातावरण बनाउन उपप्रधान तथा गृहमन्त्री निधि आज भारत जाँदै चीनमा रहेका उपप्रधानमन्त्री महरा राजनैतिक भेटघाटमा व्यस्त। हिन्दू धर्मावलम्बीले आज रक्षाबन्धन एवं जनै पूर्णिमा मनाउँदै नेवार समुदायको गोहु पुन्नी पनि आजै। नेवी संघको नयाँ नेतृत्वका लागि भएको निर्वाचनको मतगणना शुरू। सन् 2011 यता सिरियामा करिब 18,000 कैदीबन्दीको मृत्यु भएको एमनेस्टी इन्टरनेशनलको प्रतिवेदन। र पाथिभरा गोल्ड कप फुटबलको उपाधिका लागि झापाको गोर्खा स्पोर्टिङ र ताप्लेजुङको संघर्ष स्पोर्टिङ क्लब बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र म साजना। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालको विशेष दूतका रूपमा उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधि आज भारत जाँदै हुनुहुन्छ। नेपालमा विकसित राजनैतिक घटनाक्रमबारे जानकारी गराउन तथा दुई मुलुकबीचको सम्बन्ध थप सुधारका लागि भन्दै निधि 3 दिने औपचारिक भ्रमणका लागि आज नयाँ दिल्ली जान लाग्नु भएको हो। निधि अपराह्न 4:45 बजे जेट एयरबाट त्यसतर्फ प्रस्थान गर्ने कार्यक्रम छ। भोलिदेखि उच्चस्तरीय राजनैतिक भेटघाट शुरू गर्न लागेका निधिले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री सुषमा स्वराज, गृहमन्त्री राजनाथ सिंह लगायत सरकारी उच्च पदस्थ अधिकारीसँग भेटघाट गर्ने कार्यक्रम तय भएको छ। राष्ट्रपति प्रणब मुखर्जीसँग समेत भेटघाटको प्रयास भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। विपक्षी दल कंग्रेस आईका नेताहरूसँग पनि निधिको भेटघाटको तयारी भइरहेको दिल्ली स्थित नेपाली दूतावासलाई उद्धृत गर्दै सहकर्मी कमलदेव भट्टले जनाएका छन्। भ्रमणका लागि उपप्रधानमन्त्री निधिले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्ना समकक्षीलाई पठाएको नेपाल भ्रमणको निम्तो समेत दिनुहुनेछ। यस्तै निधिले अन्तिम समयमा स्थगित राष्ट्रपति भण्डारीको भारत भ्रमण गराउने बारे पनि छलफल हुने बताइएको छ।
हिन्दू धर्मावलम्बीले आज ऋषि तर्पणी, रक्षाबन्धन एवं जनै पूर्णिमा मनाउँदैछन्। श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने यो पर्वमा मानव रक्षाका लागि जप तप र पूजा गरी मन्त्रिएको रक्षाबन्धन अर्थात डोरो वैदिक परम्पराको मन्त्रोच्चारण गर्दै ब्राह्मण पुरोहितहरूले यजमानको नाडीमा बाँधिदिने चलन छ। आजकै दिन तागाधारीले वैदिक विधि अनुसार मन्त्रिएको जनै फेर्ने गर्दछन्। तागाधारीले आज बिहानै पोखरी, ताल तलाउ, नदी र कुण्डमा गएर गाईको गोबर, खरानी, दतिउन र सप्तमृतिका लगाएर स्नान गर्ने चलन छ। ऋषिलाई तर्पण गर्ने भएकाले आजको दिनलाई ऋषि तर्पणी पनि भन्ने गरिन्छ। आज विशेष गरी सप्त ऋषिहरू काश्यप, अत्रि, भारद्वाज, गौतम, जमदग्नि, वशिष्ठ र विश्वामित्रलाई तर्पण दिने गरिन्छ। नेवार समुदायले आज गु पुन्नी मनाउँदैछन्। नेवार समुदायले घण्टाकर्ण राक्षसलाई समाप्त पार्न योगदान गरी मानवीयतालाई बचाउन सहयोग गरेको विश्वासमा आजका दिन भ्यागुताको पूजा गर्ने चलन छ। बौद्ध धर्मावलम्बीले भने आजको दिनलाई भगवान गौतम बुद्धले कामशक्तिमाथि विजय प्राप्त गरेको सम्झनाको दिनका रूपमा मनाउने गर्दछन्। आजकै दिन दिदी बहिनीले दाजु भाइलाई राखी बाँध्ने चलन छ। यसबाट दिदी बहिनी र दाजु भाइका बीचमा प्रेम सम्बन्ध बढ्छ भन्ने सामाजिक मान्यता छ। आज काठमाडौँको पशुपति, स्वयम्भू र मणिचूड, रसुवाको गोसाईकुण्ड, ललितपुरको कुम्भेश्वर, सिन्धुपाल्चोकको पाँचपोखरी, काभ्रेको बडुल, धनुषाको जनकपुर धाम, धनुषसागर लगायतका स्थानमा विशेष मेला लाग्ने गरेको छ।
नेविसंघको नयाँ नेतृत्व चयनका लागि भएको निर्वाचनको मतगणना भइरहेको छ। मतदान सकिएको 2.5 घण्टापछि मतगणना शुरू भएको निर्वाचन समितिले जनाएको छ। हिजो मध्याह्न 12 बजे शुरू भएको मतदान 20 घण्टा भन्दा बढ़ी समय लगाएर बिहान 8 बजे सकिएको थियो। ललितपुरको सानेपा स्थित कंग्रेस पार्टी कार्यालयमा पहिलो चरणमा अध्यक्ष र महामन्त्रीको मतगणना भइरहेको निर्वाचन समितिले जनाएको छ। करिब 2 घण्टाभित्र दुवै पदको अन्तिम नतिजा सार्वजनिक गर्ने तयारी समितिको छ। धेरै उम्मेद्वार तथा बढ़ी मतदाता कारण लामो समयसम्म मतदान भएको निर्वाचन समितिले जनाएको छ। निर्वाचन समितिका अनुसार 3852 मतदाता मध्ये 3307 मत खसेको छ। हिजो मध्याह्न 12 देखि 7 बजेसम्म मतदानको समय निर्धारण भए पनि मतदाताको लामो लाइनका कारण राति 1 बजे मात्र प्रवेश रोकिएको थियो। निर्वाचन समितिले मतदान स्थल ललितपुरको सानेपा स्थित कंग्रेस केन्द्रीय कार्यालयको मूल ढोका बन्द गरी नयाँ प्रवेशमा रोक लगाए पनि लाइनमा बसेकाको मतदान सम्पन्न गर्न थप 7 घण्टा लागेको निर्वाचन समिति सदस्य कृष्ण पनेरूले जानकारी दिनुभयो। नेविसंघमा 123 पदका लागि 602 जना प्रतिस्पर्धामा छन्। 151 सदस्यीय कार्य समितिमा निर्वाचनबाट चयन हुने 129 मध्ये 6 जना निर्विरोध भएका छन्।
प्रमुख प्रतिपक्षी नेकपा एमालेको स्थायी समिति बैठक आज पनि बस्दैछ। राजधानीको धुम्बाराही स्थित पार्टी कार्यालयमा केही बेरपछि बस्ने बैठकमा आज बोल्न बाँकी सदस्यले आफ्नो धारणा राख्ने प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। यसअघि आफ्नो पार्टी नेतृत्वको सरकारले अघि सारेका नीति कार्यक्रमबारे देशव्यापी रूपमा अभियान चलाउने तयारी स्वरूप एमाले आन्तरिक छलफलमा जुटेको हो। गत आइतबारदेखि जारी बैठकमा नेताहरूले आफ्नो पार्टी नेतृत्वको सरकारले अघि सारेका नीति कार्यक्रम तथा बजेट र आगामी निर्वाचनको तयारीका लागि विभिन्न कार्यक्रम आयोजना गरी पार्टी पंक्ति परिचालन गर्नुपर्नेमा जोड़ दिएका छन्। उनीहरूले पार्टी सञ्चालनमा विगतमा भएका कमी कमजोरी सच्याएर अझ सुदृढ़ र एकताबद्ध भएर अघि बढ्न नेतृत्वको ध्यानाकर्षण समेत गराएका छन्। आज सबै सदस्यले बोल्ने क्रम सकिएपछि अध्यक्ष केपी ओलीले आफ्नो धारणा राख्नुहुने भट्टराईले बताउनुभयो। बैठक आजै सकिने सम्भावना रहेको उहाँको भनाइ छ।
काभ्रेमा ट्राफिक प्रहरीले रूट परमिट नपाएका गाड़ी सञ्चालनमा रोक लगाएको छ। बीपी राजमार्गमा चलेका रूट परमिट नपाएका 60वटा गाड़ीलाई आज भकुण्डे बेसीमा रोकिएको जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख सुखदेव खनालले बताउनुभयो। बीपी राजमार्ग पूर्णतया सञ्चालनमा आए पनि सरकारले रूट परमिट जारी गरेको छैन। सो रूटमा हिमाल तराई यातायात सेवा समिति, बीपी राजमार्ग यातायात कमलामाई लगायतका विभिन्न 40 समितिले यातायात सेवा सञ्चालन गरिरहेका छन्। रूट परमिट नभएका क्षेत्रमा गाड़ी सञ्चालन हुँदा दुर्घटना भएको र बीमाको समेत व्यवस्था नभएको भन्दै प्रहरी प्रशासनले रोक लगाउन थालेको हो। यद्यपि यातायात व्यवसायीले सड़क व्यवस्थित गर्न नसक्नु सरकारको कमजोरी भएकाले गाड़ी फिर्ता गर्नु समस्याको समाधान नभएको बताएका छन्।
राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमले काठमाडौँ दुबई उड़ान आजबाट पुनः शुरू गर्दैछ। जहाज अभावमा 4 वर्ष अघि रोकिएको उड़ान आज रातिबाट शुरू हुन लागेको हो। उड़ानका लागि सबै तयारी पूरा भएको निगमका प्रबन्ध निर्देशक सुगत रत्न कंसाकारले जानकारी दिनुभयो। 158 सीट क्षमताको निगमको एयरबस राति 11:30 बजे त्रिभुवन विमानस्थलबाट उड्नेछ। वैदेशिक रोजगारीको गन्तव्य रहेको दुबईमा नेपाली कामदारको संख्या अत्याधिक रहेको र पर्यटकीय सम्भावनालाई बढ़ाउन उड़ान सुचारू गरेको कंसाकारले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। इलाममा स्वास्थ्य बीमा कार्यक्रम शुरू भएको छ। सरकारले जिल्लामा स्वास्थ्य बीमा शुरू गरेपछि इलाममा पहिलो चरणमा यो कार्यक्रम शुरू भएको हो। गत असार 15मा शुरू गरिएको बीमा कार्यक्रममा असार मसान्तसम्म बीमित हुनेले उपचार सेवा पाउनेछन्। सो अवधिमा इलाममा 3905 जनाले स्वास्थ्य बीमा गरेका थिए। बीमित हुनेले जिल्ला अस्पताल सहित 4 प्राथमिक केन्द्रमा उपचार सेवा पाउनेछन्। उपचार सम्भव नभए भद्रपुरको मेची अस्पताल, बिर्तामोडको बीएनसी, दमकको आम्दा, धरानको घोपा क्याम्प र राजधानी लगायतका विभिन्न अस्पतालमा 50,000 रूपियाँ बराबरको सेवा दिने व्यवस्था गरिएको छ। 5 जनाको परिवारले स्वास्थ्य बीमा गर्दा 2,500 रूपियाँ बुझाए बापत सरकारी अस्पतालबाट 50,000 रूपियाँसम्मको सेवा पाउनेछन्।
पर्सामा सञ्चालित 39वटा सहकारी संस्था खारेजीमा परेका छन्। 2 वर्षभन्दा बढ़ी समयसम्म निष्क्रिय रहेका तथा अन्य प्रक्रिया पूरा नगरेका सहकारीको दर्ता डिभिजन सहकारी कार्यालय वीरगंजले खारेज गरेको हो। लेखा परीक्षण प्रतिवेदन पेश नगर्ने, मासिक प्रतिवेदन नपठाउने, सहकारीको साधारण सभा नगर्ने गरी निष्क्रिय गर्दै आएका संस्था खारेजीमा परेको कार्यालयका निमित्त प्रमुख अरूण कुमार बस्नेतले जानकारी दिनुभयो। खारेजीमा परेका 39 मध्ये 14 बचत तथा ऋण सहकारी, 24वटा कृषि र एक उपभोक्ता सहकारी संस्था छन्। 1 करोड़ रूपियाँ भन्दा माथिको कारोबार गर्ने सहकारीले मासिक प्रतिवेदन अनिवार्य रूपमा बुझाउनु पर्ने प्रावधान छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। सिरियामा सन् 2011 यता करिब 18,000 कैदीबन्दीको प्रहरी हिरासत तथा सरकारी कारागारभित्रै मृत्यु भएको मानवाधिकारवादी संस्था एमनेस्टी इन्टरनेशनलले जनाएको छ। कारागारभित्रै कैदीबन्दीमाथि कुटपिट र बलात्कारका घटना समेत भएको सो संस्थाद्वारा सार्वजनिक गरिएको प्रतिवेदनमा उल्लेख छ।
यातना पीड़ित 65 कैदीबन्दीसँगको कुराकानीका आधारमा तयार पारिएको सो प्रतिवेदनमा कारागारभित्र दिइने चरम यातना तथा दुर्व्यवहारका कुरा समेटिएको बीबीसीले जनाएको छ। उनीहरूले आफूहरूलाई कारागारका कर्मचारीले निकृष्ट व्यवहार गर्ने तथा अधिकांश महिलालाई यौनजन्य हिंसा गर्ने गरेको बताएका छन्। मानवाधिकारवादीहरूले सिरियाका कारागारमा दिइने यस्ता यातना रोक्न दबाव दिन विश्व समुदायलाई अपील समेत गरेका छन्। यद्यपि सिरियाली सरकारले भने सो कुराको खण्डन गर्दै आएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। पाथिभरा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधिका लागि आज झापा दमकको गोर्खा स्पोर्टिङ क्लब र ताप्लेजुङको संघर्ष स्पोर्टिङ क्लब बीच प्रतिस्पर्धा हुँदैछ। खेल दिउँसो 2:30 बजे शुरू हुने आयोजकले जनाएको छ। दोस्रो सेमी फाइनलमा हिजो पथरी स्पोर्टिङ क्लब मोरङलाई 1-0 ले पराजित गर्दै गोर्खा स्पोर्टिङ फाइनलमा प्रवेश गरेको थियो। यस्तै इलाम फुटबल संघलाई टाइब्रेकरमा पराजित गर्दै ताप्लेजुङको संघर्ष स्पोर्टिङ क्लब फाइनल पुगेको हो। उपाधि विजेताले 2 किलो चाँदी र 2 तोला सुन जडित कप सहित 1,51,000 नगद र उपविजेताले 1,11,000 प्राप्त गर्ने आयोजकले जनाएको छ। हवस्, साथै कान्तिपुर डायरीको बुलेटिन अहिले यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मका लागि बासु र म सार्जना बिदा हुन्छौ। नमस्कार।